Welcome back to my video. र तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। र आज चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, मसँग चाहिँ रोयल इनफिल्डको चाहिँ हन्टर 350 एफ छ। र आज चाहिँ हल्का फुल्का मोटो भ्लग र हल्का सानो एउटा रिभ्यू टाइपको चाहिँ भिडियो हुन्छ है, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी माथि जाँदैछौँ बिस्तारै। आज चाहिँ म विशाल र म छौँ के अरे, बिस्तारै बिस्तारै अब हामी चाहिँ माथि जाँदैछौँ। र हामी चाहिँ माथि लङ्गौ जाँदैछौँ। अब हल्का फुल्का एउटा स्पटमा आएर चाहिँ तपाईँलाई मस्त हल्का यसको फिचर्सहरू र मैले हल्का फुल्का अब चलाउँदाखेरि थाहा भएको राम्रो कुराहरू नराम्रो कुरा सबै मजाले भन्छु तपाईँले चाहिँ है। अहिले चाहिँ हामी माथि लङ्गौ जाँदैछौँ विशाल र म छौँ। र तपाईँलाई अब एकछिनमा चाहिँ म माथि गएर एउटा ठाउँमा बसेर चाहिँ तपाईँले एउटा राम्रो भिडियो देखाउँछु। अब बाइक चाहिँ यस ओभरअल राम्रै छ, उकालोमा पनि मजाले तानिराखेको छ, देख्न सक्नुहुन्छ। हामी त्यो उकालोमा छौँ। चाहिँ अब अहिले चाहिँ माथि गएर चाहिँ सर तपाईँलाई राखेर चाहिँ म मजाले बाइकहरूको चाहिँ के के छ फिचर्सहरू होइन, मलाई लागेको राम्रो नराम्रो कुरा पक्षहरू सबै म तपाईँलाई मजाले भनिदिन्छु। यो बाइक चाहिँ जस ओभरअलमा चाहिँ मलाई राम्रै लाग्यो। ल उता हिमाल पनि देख्न सक् पनि मजाको देखिरहेको छ होला, हल्का अलि बादलले छेकेको रहेछ। ल ठिक छ, अब सनराइज सरी सनसेट पनि हुन लागिसकेको छ। र मजाको छ भ्यू चाहिँ, चट्ट लाएर रमाइलो भइरहेको छ मलाई चाहिँ। बेस बाइकमा अब मिठो छ, मजाले बेसवाला आवाज पनि सबै ओभरअल राम्रै छ, पावर पनि राम्रै छ, मजाले तानिरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्युल चाहिँ अब पेट्रोल चाहिँ भ्याइन लागेको रहेछ। अब त्यही नै हो, माथि स्पटमा गएर चाहिँ तपाईँलाई अब मस्त बाइकको बारेमा चाहिँ भन्छु होइन, के कस्तो छ यो बाइकमा होइन। यो चाहिँ तपाईँलाई यो चाहिँ कति 2000 सायद 2024 मोडल हो। यो चाहिँ अब मेरो बाइक होइन के अरे, यो चाहिँ अब दाइको बाइक हो, त्यही नै हो। यस रमाइलो भइरहेको छ मस्त बाइक चलाउन चाहिँ। अब यो अफरोडमा पनि मजाले तानिराखेको छ, ठोकिनु पनि ठोकेको छैन। ग्राउन्ड क्लियरेन्सहरू पनि राम्रै छ भनौँ, चाहिँ राम्रै छ। एकछिनमा म अब राइडर भएँ होइन, पछाडि चाहिँ म बसेको पिलियनलाई चाहिँ नि सोधेर के कस्तो लाग्यो बाइकमा होइन, कति कम्फर्टेबल छ बस्नलाई यताउति सबै म चाहिँ सोध्छु। अब पङ्चर भइहालेछ के अरे, यहाँसम्म होइन हामी। ल अब चाहिँ मैले तपाईँलाई एउटा हाम्रो यो एउटा राम्रो स्पट खोजेर चाहिँ ल बाइक सट्ट राखेर चाहिँ अब मैले बिस्तारै तपाईँहरूलाई यो बाइकमा राम्रो नराम्रो भएको मलाई थाहा भएको फिचर्सहरू तपाईँले सरर भनिदिन्छु है त। र तपाईँले यो देखेको बाइक चाहिँ रोयल इनफिल्डको हन्टर 350 हो। तपाईँको यो चाहिँ जहाँसम्म लाग्छ 2024को मोडल हो। र तपाईँको यो चाहिँ इएफआईमा हो, इलेक्ट्रोनिक फ्युल इन्जेक्सन इएफआईमा हो। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ डबल डिस्कमा हो है, एबिएस नन एबिएसवाला हो, एबिएस चाहिँ छैन यसमा। प्रायः चाहिँ अब आजकल चाहिँ सिङ्गल च्यानल एबिएसमा आउँछ बाइकहरू र यो चाहिँ अनफर्चुनेटली चाहिँ डबल डिस्कमा है। अब आउने अहिलेको मोडलहरूमा चाहिँ सायद एबिएस चाहिँ अपडेट भएको छ होला। र तपाईँको लागि भनिदियो, जानकारीको लागि भनिदियो, यो चाहिँ मेरो बाइक होइन। यो चाहिँ जस्ट आज चाहिँ यो बाइक चाहिँ मेरो हात पऱ्यो र त्यही भएर चाहिँ मैले एउटा सानो भिडियो बनाइदिउँ न त होइन। मैले तिन चारपल्ट चाहिँ राइड गरेको छु यो बाइक, त्यही भएर मलाई लागेको मनमा होइन राम्रो नराम्रो कुराहरू चाहिँ म तपाईँलाई सरर भनिदिन्छु है त। ल नजिक देखाइदेऊ, क्यामराम्यानमा चाहिँ विशाल छ र यता अगाडि मिटरबाट है त, ल यताबाट देखाइदेऊ, यताबाट यहाँ देखाइदेऊ है। ल र देख्न सक्नुहुन्छ यो चाहिँ अब मिटर हो कि अरे, एकदम राम्रो छ। राउन्ड सेपमा चाहिँ मिटर छ र यसलाई चाहिँ म सर अन गरिदिन्छु। ल देख्न सक्नुहुन्छ तपाईँको यो चाहिँ स्पिडोमिटर भयो र यो चाहिँ तपाईँको डिजिटल मिटर है। यो चाहिँ सेमी डिजिटल मिटरमा छ, फुल्ली डिजिटल पनि होइन र फुल्ली एनालगमा पनि होइन, तपाईँको एनालग पनि भयो र डिजिटल पनि भयो है। र तपाईँले अब यसमा चाहिँ के के इन्फर्मेसन पाउनुहुन्छ भन्दा ल नजिकबाट आएर देखाइदेऊ। होइन त्यसरी उस हुन्छ, त्यसरी उल्टो देखिन्छ हो, यसरी बनाएको। तपाईँलाई अब नजिकबाट देखाइदिन्छ है। यो मिटरले चाहिँ के के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ स्पिडोमिटर भयो। तपाईँलाई स्पिडोमिटर तपाईँको बाइक चाहिँ कति किलोमिटर पर आवरमा चाहिँ चलिराखेको छ भनेर चाहिँ इन्डिकेट गर्नको लागि चाहिँ यो चाहिँ स्पिडोमिटर हो। र साथसाथै तपाईँलाई अब प्रायः अब रोयल इनफिल्डको बाइकहरूमा चाहिँ तपाईँलाई अब गियर इन्डिकेटर र यो के भन्छ फ्युल इन्डिकेटर चाहिँ प्रायः हुँदैन र तर तपाईँको यो हन्टर मोडलमा चाहिँ तपाईँसँग गियर इन्डिकेटर पनि आएको छ र फ्युल इन्डिकेटर पनि अपडेट भएर आएको छ है। र तपाईँलाई यसमा देख्न सक्नुहुन्छ ट्रिपको पनि रहेछ, ट्रिप 1 ट्रिप 2 र तपाईँलाई यहाँ गियर इन्डिकेटर भयो। अहिले चाहिँ यहाँ एक गियरमा छ बाइक तपाईँको, अनि यो इन्जिनको लाइट भयो। यही नै हो तपाईँको यो फिचर्स, जस्ट नर्मल राम्रो छ के भन्छ मिटर चाहिँ। र अब त्यसपछि चाहिँ कति जाने ट्याङ्कतिर जाऊँ है। ट्याङ्क चाहिँ अब कति लिटरको हो ट्याङ्क चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, म तपाईँलाई सर राखिदिन्छु है। ल ट्याङ्क चाहिँ कति लिटरको भन्ने मलाई चाहिँ थाहा भएन, म तपाईँलाई सर गुगलमा हेरेर चाहिँ कति लिटरको ट्याङ्क रहेछ म देखाइदिन्छु है। अब ट्याङ्क भन्दा बित्तिकै चाहिँ तपाईँलाई माइलेजको कुरा आउँछ। जहाँसम्म लाग्छ माइलेज चाहिँ तपाईँको 30देखि 35 किलोमिटर पर आवरको चाहिँ यसको माइलेज छ। माइलेज पनि जस्ट राम्रो छ, 350 सिसीमा 30देखि 35 किलोमिटर पर आवरको, सरी पर लिटरको माइलेज भनेको राम्रै हो है। तपाईँको पावर पनि राम्रो छ। र इन्जिनतिर जाउँ है। इन्जिन चाहिँ तपाईँको अहिले चाहिँ यो चाहिँ बिएस सिक्सको BS6 engine हो, 350 सिसी। अब तपाईँलाई BS6 चाहिँ के हो भन्दा भारत स्ट्यान्डर्ड 6 भन्छ। यो चाहिँ अहिले रिसेन्टली लागू भएको नयाँ नर्म्स हो। तपाईँको पुरानो पुरानो जस्तो तपाईँको पहिलाको क्लासिक भयो त्यो चाहिँ BS4 भेरिएन्टमा आउँथ्यो भने यिनीहरू चाहिँ अपडेट भएर BS6 भेरिएन्टमा आएको छ। र तपाईँलाई BS4 र BS6मा के छ डिफ्रेन्स भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको BS4को कम्पेरिजनमा चाहिँ BS6 चाहिँ तपाईँको एकदमै जस्तै अब तपाईँको यो पोल्युसन चाहिँ अलिक BS4ले भन्दा चाहिँ BS6ले चाहिँ अलिक कम गर्छ। त्यसले गर्दा एकदम इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुन्छ BS6 BS4 भन्दा कम्पेरिजन टु BS4 है त। ल अब तपाईँको यो इन्जिन भइहाल्यो। अब तपाईँलाई अब नर्मल्ली अरू के के छ भन्दाखेरि चाहिँ ल अगाडि हेडलाइटतिर जाऊँ है। हेडलाइट चाहिँ तपाईँको यो हेलोजन हो, हेलोजन हेडलाइट। तपाईँको साइडलाइटहरू पनि हेलोजनमा छ र पछाडिपट्टि देखाइदिउँ त, देख्न सक्नुहुन्छ हेलोजन हेडलाइट है। यो टेल लाइट चाहिँ रेड स्टप लाइट चाहिँ यो चाहिँ एलइडीमा हो है। सर देख्न सक्नुहुन्छ बाइक चाहिँ राम्रो छ। अब तपाईँलाई अरू के के देखाइदिउँ त, ल यता नजिक आइदेऊ। यो चाहिँ अब तपाईँको यो यसमा चाहिँ के फिचर्स चाहिँ एड भएको छ भन्दाखेरि तपाईँको यो चाहिँ यो स्ट्यान्डमा चाहिँ सेन्सर छ। यसले चाहिँ के काम गर्छ भन्दा तपाईँले जस्तै अब गियरमा जस्तै एक गियर दुई गियरमा चाहिँ राखेर स्ट्यान्ड चाहिँ अन छ भने तपाईँको स्टार्ट चाहिँ हुँदैन है। यो चाहिँ किन भन्दा यो फिचर्स भन्दाखेरि चाहिँ यसले गर्दा तपाईँले मानौँ कहिलेकाहीँ बाइकहरू स्टार्ट भएर यो चलाइराख्नु भएको बेला स्ट्यान्डहरू नलाइकन चलाउनु भयो भने एक्सिडेन्टहरू हुनसक्छ। त्यसले गर्दा चाहिँ यो सेन्सर्स पनि राखेको छ, एकदम राम्रो छ यो फिचर्स। त्यो भयो। अब बाँकी चाहिँ अब तपाईँलाई अरू के के देखाइदिउँ त ल। यसमा चाहिँ अब दुईवटा सक पनि छ, प्रायः चाहिँ अब एउटा आउँछ, यसमा चाहिँ दुईवटा सक छ। सक पनि जस राम्रै छ, अफरोडमा जस राम्रै छ है, अफरोडमा पनि मलाई राम्रै लाग्यो। त्यसमा एउटा यो साडी गार्ड पनि छ। अब साडी गार्ड चाहिँ तपाईँको के हो भन्दाखेरि प्रायः अब तपाईँले पछाडि होइन कोही लेडिज राख्नुहुन्छ भने उहाँहरूले अब साडी सलहरू लगाउनु भएको छ र पछि बस्नुभएको छ भने तपाईँको यदि यो साडी गार्ड भएन भने चाहिँ यो सलहरू चाहिँ यो पाङ्रामा गएर चाहिँ बेरिन सक्छ, त्यसले गर्दा एक्सिडेन्ट हुनसक्छ। त्योबाट चाहिँ यसले बचाउँछ, यसको काम चाहिँ त्यो है। र तपाईँको यो चेन कभर पनि रहेछ, यसले गर्दा चेनहरू बचाउने भयो तपाईँलाई धुवा धुलो हिलोहरूबाट। बक्स टाइपको सुइङ्गाम छ। र तपाईँलाई चाहिँ ल यता आएर देखाइदिउँ त। र यसमा चाहिँ अब के छ भन्दाखेरि स्पोक will छ है, स्पोक will छ, दुईवटामै स्पोक will भयो। ए सरी, एलोय will छ है, स्पोक will चाहिँ आउँदैन, एलोय will छ। अरू चाहिँ सबै ठिकै छ, खासै मोडिफिकेसन चाहिँ केही पनि गरेको छैन यसमा। यसमा एउटा गरेको भनेको चाहिँ यो के भन्छ लुकिङ ग्लास चाहिँ आफ्टर मार्केट हो, यो पनि रोयल इनफिल्डकै तर्फबाट हो। यो लुकिङ ग्लास पनि एकदम राम्रो देखिएको छ, के भन्छ राउन्ड सेपको एकदम राम्रो देखिएको छ। र प्लस अर्को चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ ल यता देखाइदेऊ त, यो इन्जिन गार्ड पनि छ है, यो पनि आफ्टर मार्केट हो। यसले गर्दा चाहिँ तपाईँलाई अफरोडहरू जानुहुन्छ भने इन्जिन चाहिँ एकदम यसले चाहिँ मजाले प्रोटेक्ट गर्छ। त्यही नै हो, यो चाहिँ प्रायः स्टकमै छ बाइक, स्टकमै छ, अरू केही पनि मोडिफाई गरेको छैन। र तपाईँलाई अब एक्जस्ट सुनाइदिउँ है, एक्जस्ट कस्तो छ भन्दाखेरि म तपाईँलाई अब एक्जस्ट सुनाइदिन्छु है। ल एक्जस्ट सुनाइदिउँ है त। ल नजिकैबाट सुनाइदिउँ। एक्जस्ट पनि सुनिहाल्नुभयो। एकदम एक्जस्ट चाहिँ तपाईँको त्यति साह्रो लाउड छैन, बेसवाला छ। अब मलाई चाहिँ प्रायः अब लाउड एक्जस्ट चाहिँ मन पर्दैन, मलाई बेसवाला चाहिँ एकदम राम्रो लाग्छ। साउन्ड चाहिँ मलाई जस राम्रो राम्रो नै लाग्यो। एउटा हल्का अब मैले तपाईँलाई यो बाइकमा राम्रो लागेको भनेको चाहिँ अब ओभरअलमा राम्रै छ यो बाइक चाहिँ है, राम्रै छ। इएफआईवाला हो तपाईँको। अब इएफआई र कार्बोरेटरमा चाहिँ के छ डिफ्रेन्स भन्नुहुन्छ भन्दा चाहिँ कार्बोरेटर चाहिँ तपाईँको म्यानुअल हुन्छ। अब सबै तपाईँले जति एक्सिलेटर लिनुभयो होइन त्यति नै पावर जेनेरेट गर्छ कार्बोरेटरले चाहिँ। र तपाईँको इएफआईमा चाहिँ के डिफ्रेन्स हुन्छ भन्दा तपाईँले जति के भन्छ एक्सिलेटर लिए पनि तपाईँले चाहिने जतिको चाहिँ पावर चाहिँ यो कम्प्युटर इलेक्ट्रोनिकल्ली आफै एडजस्ट गरेर चाहिँ पावर दिन्छ। अब त्यसले गर्दा चाहिँ तपाईँको माइलेजहरू चाहिँ अलिक राम्रो हुन्छ, कार्बोरेटर भन्दा चाहिँ इएफआईमा माइलेजहरू राम्रो हुन्छ। र प्लस तपाईँलाई अब चिसो ठाउँमा हुनुहुन्छ होइन, बाइकहरू तपाईँले बाहिर चिसो ठाउँमा राख्नुभयो रातभरि होइन, भोलि बिहान चाहिँ मजाले अन गर्न खोज्नुभयो भने चाहिँ इएफआई भएको बाइकहरूमा चाहिँ राम्रोसँग स्टार्ट हुन्छ। तर कार्बोरेटरमा चाहिँ अलिक त्यसमा चाहिँ अलिक समस्या आउन सक्छ। त्यो चाहिँ अब फाइदा र बेफाइदा भयो। प्लस अब फेरि तपाईँको बेफाइदाको कुरा गर्नुहुन्छ भने चाहिँ कार्बोरेटरमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको अब बाइक चाहिँ बिग्रिहाल्यो भने पनि बनाउन सजिलो हुन्छ, कस्ट पनि तपाईँलाई कम लाग्छ। तर इएफआईमा चाहिँ तपाईँले बनाउन पनि अलिक कार्बोरेटरको तुलनामा भन्दा चाहिँ अलिक महँगो नै लाग्छ। ओभरअल बाइक चाहिँ यही नै हो, राम्रो छ जे होस् बाइक। अब अहिले चाहिँ 2026को मोडल पनि आइसक्यो के अरे, त्योमा अझै अपडेट भएर आएको छ होला। यो बाइक चाहिँ जस 24को हो, 2024को मोडल। ओभरअल राम्रै छ सबै कुराहरू, मलाई चाहिँ राम्रै लाग्यो। र त्यही नै हो, खासमा चाहिँ यो बाइक मेरो चाहिँ होइन र तपाईँलाई अब त्यति दामी खालको रिभ्यू पनि होइन कि जस्ट मलाई थाहा भएको यो बाइक चलाएर थाहा भएको कुराहरू चाहिँ सर भनिदिएको। ल लास्टमा चाहिँ तपाईँलाई यो सिटको कुरा गरौँ है। सिट पनि तपाईँको राम्रै छ है, देख्न सक्नुहुन्छ। सिङ्गल सिट हो यो, तपाईँको स्प्लिटमा छैन, एउटै सिट हो मजाले। तपाईँको जस यहाँ लास्टमा चाहिँ रोयल इनफिल्डको ब्रान्डिङ पनि छ, राम्रै छ सिट, ग्राबरेल पनि छ। तपाईँलाई पछाडि प्यासेन्जर पिलियनलाई चाहिँ तपाईँलाई मजाले अफरोडहरूमा समात्न पनि सजिलो हुन्छ भनेर चाहिँ ग्राबरेल राखिदिएको छ। प्लस तपाईँले सामानहरू पनि राख्न सक्नुभयो है, सामान राखेर बाँध्न सक्नुभयो। ल बाइक चाहिँ मलाई राम्रै लाग्यो, अरू सबै ओभरअलमा ठिकै छ। तपाईँको ग्राउन्ड क्लियरेन्स पनि राम्रै छ, अफरोडहरूमा जानु छ भने खासै ठोकिँदैन, पावर पनि राम्रै छ है। र तपाईँलाई अब मेरोमा चाहिँ अब पिलियनको हाम्रो विशाल सरको चाहिँ म कस्तो लाग्यो बाइक होइन, पछाडि बस्दा कस्तो लाग्यो त्यो चाहिँ म विशाल सरलाई सोध्छु है त। विशाल, अब तिमीलाई चाहिँ यो यात्रा गर्दा अब धेरै लामोको यात्रा चाहिँ होइन, बजारदेखि चाहिँ माथि लङ्गाउसम्मको यात्रा हो।
हजुर।
बाइकमा पछाडि चाहिँ कस्तो लाग्यो, कम्फर्टेबल लाग्यो कि लागेन? ल सर भनिदेऊ नि त।
धेरै राम्रो छ, कम्फर्टेबल छ।
कम्फर्टेबल छ होइन जोस्? अरू ल अरू कुनै के भन्न चाहन्छौ?
टक्क राम्रो छ। अरू त के भन्नु छ र, लुक्समा चाहिँ राम्रो छ ल।
लुक्समा चाहिँ तिमीलाई कस्तो लाग्यो? ल। राम्रै छ लुक्समा चाहिँ, यसो झट्ट हेर्दा होइन, अब लुक्स पनि तिमीलाई राम्रै लाग्यो है।
दामी छ।
ल ठिक छ। Thank you for watching my video. यो भिडियो हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। र यो चाहिँ कुनै त्यति दामी प्रोफेसनल पाराको भिडियो चाहिँ थिएन, रिभ्यू भिडियो चाहिँ छैन, जस्ट मलाई थाहा भएको नर्मल तपाईँले फिचर्सहरू भनिदिएको है एउटा।